अमेरिकी लेखक कार्ल स्यान्डबर्गको भनाइ छ, जबसम्म जिन्दगीमा तपाईले सपना देख्नुहुन्न तपाईको हातमा केही पर्नेवाला छैन। हुन पनि हो दर्शकवृन्द, जिन्दगीमा जसले सफलता पाएको छ उनीहरूले एउटै मन्त्र भन्दै आएका छन्, त्यो हो सपना देख्नुहोस् र त्यो सपनालाई पछ्याउनुहोस्। जसले सपना देख्छ र सपना पछ्याउने हिम्मत गर्छ, बाटो त त्यसले पहिलाइहाल्छ नि। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले बारम्बार भन्दै आइरहेका छौँ, व्यापार भनेको समस्या पत्ता लगाउनु र त्यसको समाधान खोज्नु हो भनेर। समस्या र समाधानको बीचमा कहीँ कतै व्यापार अडेको हुन्छ। हाम्रा सार्वजनिक शौचालयहरू दर्शकवृन्द निकै समस्याग्रस्त छन्। साँच्चै भन्ने हो भने तिनीहरूको एक लेभलको दुर्दशा छ भने पनि हुन्छ। भारतमा त्यस्तै एउटा कम्पनी जन्मियो जसले सार्वजनिक र निजी शौचालयहरूको व्यवस्थापन गर्यो र मनग्गे पैसा कमाइरहेको छ।
दर्शकवृन्द, तपाईलाई थाहा नै छ, धेरै जसो सरकारी अस्पताल वा सरकारी कार्यालयहरू यसै पनि व्यवस्थित छैनन्। त्यसमाथि शौचालय जानु पर्यो भने त झन् कम्ती टेन्सन हुँदैन। अझ कतै घुम्न गयो भने सार्वजनिक शौचालय नै भेटिँदैन। भेटिहाल्यो भने पनि शौचालयको हालत यति खराब हुन्छ कि प्रयोग गर्नै घिन लाग्छ। यो दृश्य हेर्नुस् त, कति फोहोर र कति घिनलाग्दो छ। अनि हेर्नुस् त, पाइला टेक्नै नसकिने गरी यसरी शौच बगेको हो। दर्शकवृन्द, यो हाम्रो यथार्थ हो अनि हाम्रो ठुलो समस्या पनि हो। अब यो समस्या भयो भन्दै बस्ने कि समस्यालाई समाधान गर्दै व्यवसाय गर्ने, हेर्ने हो यसमा लुकेको व्यावसायिक सम्भावना। त्यसो भए एकैछिन छिमेकी मुलुक भारततर्फ लागौँ। भारत सरकारको स्वच्छ भारत अभियान अन्तर्गत रहेर भारतीय तथ्याङ्क विभागले दिसा पिसाबका सम्बन्धमा एउटा तथ्याङ्क सार्वजनिक गर्यो, जहाँ ग्रामीण भेगका झन्डै आधा जनसङ्ख्या अझै पनि खुला क्षेत्रमा दिसा पिसाब गर्ने कुरा औँल्याइएको थियो। जब यो समस्या र तथ्याङ्क न्यायकर्मी अमित गुप्ता र व्यवसायी स्वप्निल चतुर्वेदीको कानसम्म पुग्यो, यसले व्यवसायको रूप लियो। भारतमा अहिले एउटा यस्तो कम्पनी जन्मिएको छ जसले यो समस्यालाई हल गर्न स्मार्ट टोयलेट निर्माण गरिरहेको छ र यसबाट राम्रो व्यापार गर्न खोजिरहेको छ। त्यो कम्पनीको नाम हो टेक फर इम्प्याक्ट। उनीहरूले निर्माण गरेको यस स्मार्ट टोयलेटले गर्ने काम यस्ता छन्। पहिलो, यसमा भएको अटो फ्लसिङ टेक्नोलोजीले शौच गरेपछि आफै फ्लस गरेर शौचालय सफा बनाउँछ। दोस्रो, यसमा जडान गरिएको सेन्सरले मानिसहरूले शौच गरिसकेपछि एउटा टिकट प्रदान गर्छ र त्यसको सन्देश सफाई कामदार भएको ठाउँसम्म पुर्याउँछ। तेस्रो, अर्को महत्त्वपूर्ण कुरा, यसले आफै सफा गर्ने भएकोले पानीको बचत गर्छ। अनि यसमा भएको काउन्टिङ सेन्सरले कतिजनाले शौचालय प्रयोग गरे भनेर डाटा पनि प्रदान गर्छ, ताकि कम्पनीलाई सफाई योजना बनाउन सजिलो होस्। यस कम्पनीले कमाउने भनेको आफूले निर्माण गरेको हार्डवेयर र सफ्टवेयर बिक्री तथा इन्स्टल गरेरै हो। भारतको पुणेमा मात्रै उनीहरूले 50 भन्दा बढी सामुदायिक शौचालयमा यो सिस्टम जडान गरिसकेका छन्। यसको माग दिनानुदिन बढिरहेको छ। 10 जना कामदार र केही सल्लाहकार सहित अघि बढेको टेक फर इम्प्याक्ट आगामी दिनहरूमा मेट्रो, रेलवे, एयरपोर्टहरूमा समेत विस्तार हुँदै जाने भएको छ। हाल उनीहरू पब्लिक तथा प्राइभेट स्कुल र सामुदायिक टोयलेट जडानमा केन्द्रित छन्। सरकारी कार्यालय, अस्पताल, सार्वजनिक स्थान, पार्क, विद्यालय लगायतका धेरै स्थानमा यसलाई जडान गर्न सकिन्छ। यो कम्पनीले एकातिर समाजको ठुलो समस्या हल गरेको छ भने अर्कोतिर समस्याको हल गर्दै व्यवसाय पनि विस्तार गर्दैछ। सम्झनुस् त दर्शकवृन्द, नेपालमा पनि कुनै दिन यस्तै कम्पनी जन्मिए र तिनले हाम्रा अस्तव्यस्त शौचालयलाई व्यवस्थित बनाइदिए भने कति राम्रो हुन्थ्यो होला।
दर्शकवृन्द, कौतूहलताले मान्छेलाई कस्ता कस्ता चिज गर्न उक्साउँदो रहेछ। हामी पनि उक्सियौँ यो एउटा रिपोर्ट तयार पार्न। दर्शकवृन्द, गएको हप्ता हाम्रा संवाददाता साथी घुम्दै पशुपति क्षेत्र पुगेछन्। लाइन लागेर श्राद्ध गरिरहेका ब्राह्मणहरू देखेछन् अनि जजमानले दिएको दक्षिणा पनि हेरेछन्। त्यसपछि उनको मनमा यसको मनी टक्सप्रति कौतूहलता जागेछ। यो रिपोर्ट त्यही कौतूहलताको परिणाम हो।
हाम्रा संवाददाता साथी भन्छन् यी दुई पुरोहित साला भेना हुन्। उनीहरू एक बिहानै पशुपतिनाथ मन्दिरको सामुन्ने आफ्नो डेरा जमाउँछन्। एउटै घरमा बस्ने यी साला भेना आफूले पाए र भ्याएसम्मको जजमान समेट्छन्। पितृकर्म गरेर प्रसाद र दक्षिणा बोकेर घर फर्कन्छन्। उनीहरू मात्र होइन, यसरी परिवारका साथ पशुपतिको सामु बागमतीको किनारमा श्राद्ध गराउन डेरा जमाउने कैयौँ पुरोहितहरू हुन्छन्। हाम्रो प्रारम्भिक अनुमान अनुसार पशुपति क्षेत्रमा मात्र झन्डै 100 जना भन्दा बढी यस्ता पुरोहितहरू छन्। एकजना पुरोहितले 16 श्राद्धको बेलामा दैनिक औसतमा 3-4 वटासम्म श्राद्ध गराउने रहेछन्।
आज त चारवटा जजमान आफ्नै आउनुभएको थियो, चारवटा जजमानको श्राद्ध गरियो।
अरू दिनमा त त्यही एउटा दुईवटा त्यस्तै हो। अब अहिले चाहिँ 16 श्राद्ध छ, यो सबैले गर्ने तिथि नै अहिले आउँछ, त्यो भएको भएर एक दुईवटा अलि बेसी नै भ्याइन्छ भनौँ न। अब
एउटा श्राद्ध सक्न विधि पुर्याएर गर्ने हो भने झन्डै 2.5 घन्टा लाग्छ। यो हिसाबले एउटा पुरोहितले 16 श्राद्धको बेलामा सरदरमा 8-9 घन्टा श्राद्धमा बिताउँछन्। श्राद्ध गरिसकेपछि पुरोहितहरूलाई दक्षिणा दिने चलन छ। आजकल पुरोहितहरू यो दक्षिणालाई पारिश्रमिक भन्न रुचाउँछन्। पशुपति क्षेत्रमा यसरी श्राद्ध गर्न बसेका पुरोहितहरूले एउटा श्राद्ध गरे बापत सरदरमा 500 रुपियाँ पाउँदा रहेछन्। तर दक्षिणा प्रदान गर्दा यथाशक्य दान गर्नुपर्छ भन्ने धार्मिक मान्यता रहेको हुँदा कहिलेकाहीँ एउटै जजमानले 1000-2000 सम्म पनि दक्षिणा दिने गरेको पुरोहितहरू बताउँछन्।
दान दक्षिणा गर्दाखेरि यथाशक्य भनिन्छ, कसैले 300देखि 2100सम्म दक्षिणा गर्नुहुन्छ उनीले।
यो हिसाबले पशुपति क्षेत्रका 100 जना ब्राह्मणहरूले दैनिक 2 लाख र 16 श्राद्धभरिमा करिब 32 लाख रुपियाँ दक्षिणा प्राप्त गर्छन्। यसको अलावा चामल, मसला, नुन, तेल, मिठाईहरू जुन सिधाको रूपमा प्राप्त हुन्छ त्यो आफ्नो ठाउँमा छँदै नै छ। 16 श्राद्धभरिमा पशुपति क्षेत्रका एकजना ब्राह्मणले न्यूनतम 30 देखि 40 हजार रुपियाँ कमाई गर्छन् र यो पैसा धेरैको लागि दशैंको जोहो हो। यही पैसाले दशैं मान्ने गरेको धेरै पुरोहितहरूले बताए।
पेसै यही हो हाम्रो त होइन, त्यो भएको भएर दसैँ खर्च टर्छ नै भनौँ न।
16 श्राद्ध घटस्थापनाको अघिल्लो दिन सकिन्छ। पुरोहितहरूका अनुसार 16 श्राद्ध गर्नु भनेको दशैं उत्सव मनाउनु अघि पितृलाई सम्झिएको मात्र हो।
देवताहरू के भन्नुहुन्छ भने पहिले तपाईँहरूको पितृहरूलाई बुझाउनुहोस्, खुसी पार्नुहोस्। पितृहरूलाई खुसी नपारिकन हामीलाई दिनुभयो भने पितृहरू रिसाउनुहुन्छ र हाम्रो भाग खोजिदिनुहुन्छ। त्यसो हुनाले पहिले पितृहरूलाई खुसी पारेर अनि मात्र हामीलाई पूजाआजा गर्नु भन्ने देवताहरूको भनाइ हो।
दर्शकवृन्द, पशुपति क्षेत्र पुगेर आएपछि हाम्रा संवाददाता साथी भन्दै थिए, साँच्चै नेपालमा यस्तो एउटा कम्पनी पनि चल्छ कि जसले पुरोहितहरूलाई व्यवस्थित गरोस्, जजमानहरूको रोस्टर तयार पारोस् र पुरोहितलाई चाहिँदा जजमान र जजमानलाई चाहिँदा पुरोहित जुटाइदियोस्। कि त्यस्तो कम्पनी चल्छ होला त? दर्शकवृन्द, कहिलेकाहीँ हामी जब सपिङमा जान्छौँ त्यति बेला खल्तीको पैसा सकिएर कस्तो हैरानी बेहोर्नुपर्छ। अनि एटिएममा गएर पैसा झिक्यौँ भन्यो भने कहिलेकाहीँ लाइन हुन्छ अनि कहिलेकाहीँ एटिएम मसिन नै बिग्रिन्छ। यस्तो अवस्थामा के गर्ने होला? अब केही गर्नु पर्दैन दर्शकवृन्द, मात्र मोबाइलमा भएको खल्तीको प्रयोग गरे हुन्छ। दर्शकवृन्द, तपाईँ हामीले पाइन्टको या सर्टको खल्ती त देखेकै हो, त्यसमा वालेट या पैसा पनि राखेकै हो। केही सामान किन्नु परे या कसैलाई पैसा दिनु परे खल्तीबाट पैसा झिकेको पनि हो। तर आजकल खल्ती पाइन्ट या सर्टबाट मोबाइलतिर सरेको छ। यो चाहिँ अलि अचम्मै भयो राइट? हो, आज हामी मोबाइलको खल्तीको बारेमा कुरा गर्दैछौँ, तर कथा समस्याबाट सुरु गरौँ, त्यो पनि बनी बनाऊ एउटा रमाइलो समस्याबाट। दर्शकवृन्द, मानिलिनुहोस् आज तपाईँको श्रीमान या श्रीमतीको जन्मदिन छ या तपाईँको प्रेमी या प्रेमिकासँग सम्बन्ध गाँसिएको वर्ष दिन पुग्दैछ। आज तपाईँ ह्याप्पी बर्थडे या ह्याप्पी एनिभर्सरी भन्दै आफ्नो प्रियजनलाई फिल्म देखाउन चाहनुहुन्छ, तर आज तपाईँको खल्तीमा पैसा छैन अनि बैङ्कमा गएर पैसा झिकेर टिकट लिन जाने फुर्सद छैन। परेन फसाद? यति बेला तपाईँलाई जति नरमाइलो कसलाई लाग्ला र अनि तपाईँलाई जति रिस कसलाई उठ्ला र? कुल डाउन दर्शकवृन्द, कुल डाउन। अब रिसाउने दिन गए, अब मोबाइलको खल्तीबाट पैसा तिर्ने दिन आए। होइन हो दर्शकवृन्द, कस्तो दिन आए हँ? सम्झनुस् त, हजुरबुवाहरूको पालामा सुरुवालभित्र पैसा लुकाउँथे, हाम्रा बाहरूले वालेटमा पैसा राखेर खल्तीमा घुसार्थे। अहिले त मोबाइलमै खल्ती आयो। जय होस् टेक्नोलोजीको। खल्तीको कुरा गर्दा गर्दै फिल्म टिकटको कुरा पुरै बिर्सिएछ। फिल्मको टिकट काट्न यसो गर्नुहोस्, गुगल प्ले स्टोर र एप्पल स्टोरमा गएर खल्ती नामको यो एप्स डाउनलोड गर्नुहोस् र त्यहाँ आफ्नो मोबाइलको नम्बर लगइन गर्नुहोस् र त्यसलाई आफ्नो बैंक खातासँग कनेक्ट गर्नुहोस्। त्यसपछि मन लागेको बेला मन लागेको ठाउँमा यो एपको प्रयोग गर्दै मन लागेको सिट र मन लागेको हलमा फिल्म हेर्न जान सक्नुहुन्छ। न त पैसा बोक्ने न त लाइन लागेर टिकट काट्ने झन्झट। समग्रमा भन्नुपर्दा दर्शकवृन्द, यो एउटा डिजिटल वालेट हो र यो तपाईँको पर्सको विकल्प बन्न सक्छ।
डिजिटल वालेट भन्दा चाहिँ के हुन्छ भने तपाईँको कुनै पनि ट्रान्जेक्सन हामीले डे टु डेमा कुनै सामान किन्दा अथवा चाहिँ तपाईँको कसैलाई पेमेन्ट गर्दा चाहिँ युज गर्ने ट्रान्जेक्सनलाई चाहिँ हामी अनलाइन, अफलाइन, मोबाइल एपको मार्फत गर्दा चाहिँ त्यो ट्रान्जेक्सनलाई चाहिँ डिजिटल वालेटको ट्रान्जेक्सन भन्छ। सो खल्तीले चाहिँ त्यो कुरो फेसिलिटेट गर्छ। साथै तपाईँले अनलाइन वेबसाइटमा गएर यदि पेमेन्ट एक्सेप्ट गर्नुपर्ने छ भने त्यो चाहिँ खल्तीले एउटा सिस्टम प्रोभाइड गर्छ जहाँबाट तपाईँले पेमेन्ट रिसिभ गर्न सक्नुहुन्छ।
अब तपाईँले मोबाइलको रिचार्ज गर्नु परेमा, खानेपानी, डिसहोम र बिजुलीको बिल तिर्नु परेमा, प्लेन टिकट किन्नु परेमा, फिल्मको टिकट लिनु परेमा यस खल्तीबाटै तपाईँले पैसा तिर्न सक्नुहुन्छ। यसका साथै कसैसँग पैसा सापटी लिन वा कसैलाई पैसा सापटी दिन खल्तीबाटै सकिन्छ। हेर्नुहोस् त कति मजा, न त पैसा लुटिने डर, न त पैसा हराउने नै डर। पैसा बैंकमा, कारोबार मोबाइलमा अनि मोबाइल खल्तीमा। वास्तवमा डिजिटल कारोबार भनेको यही हो दर्शकवृन्द। अहिले हरेक दिन खल्तीमा 100 भन्दा बढी नयाँ युजर थपिएका छन् अनि हरेक दिन सरदरमा 800 जना एक्टिभ युजर छन्। अहिले दैनिक खल्ती मार्फत हरेक दिन सरदरमा 2 लाख रुपियाँको कारोबार भइरहेको छ। अब तपाईहरुलाई लाग्यो होला खल्तीले पैसा कसरी कमाउँछ भनेर। मानिलिनुहोस् क्युएफएक्समा तपाईले खल्ती मार्फत टिकट किन्नुभयो भने क्युएफएक्सले सीमित रकम कमिसन बापत खल्ती कम्पनीलाई पैसा बुझाउँछ। अर्थात् कारोबारलाई सहज अनि मध्यस्थ गरिदिएका कारण खल्तीले पैसा कमाउँछ। सरदरमा यस्तो कमिसन रकम 1% जति हुने कम्पनीको भनाइ छ। हेर्नुहोस् त, वस्तु वा सेवा कसैले बेच्छ, कसैले पैसा तिर्छ, बीचमा खल्तीले हाम्रो समस्या हल गरिदिए बापत पैसा कमाउँछ। हामीले बारम्बार भन्दै आएका छौँ नि दर्शकवृन्द, ग्राहकको समस्या खोज्नुहोस् र समाधान गर्नुहोस्। व्यापार त्यही समस्या र समाधानको बीचमा छ भनेर। नेपाल भर्खरै डिजिटल बाटोमा हिँड्दैछ। सम्झनुहोस् त, जति बेला कारोबार डिजिटलमय हुन्छ त्यो दिन यो खल्तीमा कति पैसा थुप्रिने होला। खल्तीले तपाईँ हाम्रो धेरै समस्याहरूलाई एकैपटक समाधान गर्ने मात्र होइन दर्शकवृन्द, यसले भर्खरै अन्तर्राष्ट्रिय स्तरमा एउटा प्रतिष्ठित अवार्ड पनि जितेको छ, जसले नेपालमा काम गरिरहेका स्टार्टअप्स कम्पनीहरूको मनोबल उच्च बनाएको छ। यसले देखाउँछ नेपालमा बिस्तारै बिस्तारै स्टार्टअप्सहरूको एउटा इकोसिस्टम तयार हुँदैछ।
रमाइलो कुरा के छ भने खल्तीले Google business group stories people choice award जितेको छ। गत हप्ता सम्पन्न उक्त अवार्डका लागि विश्वभरिका उत्कृष्ट 9 स्टार्टअप कम्पनीले प्रतिस्पर्धा गरेका थिए, जसमा खालीसिसी.com र इकोसेल इन्डस्ट्रिज नामक अन्य दुई कम्पनीले पनि प्रतिस्पर्धा गरेका थिए। तर सबैलाई उछिनेर खल्ती उत्कृष्ट घोषणा भएको छ। यी हुन् मनिष मोदी, हाम्रो मोबाइल खल्तीका CEO। 3 वर्ष भयो उनी र उनको टिमले खल्ती बनाउन लागि परिरहेको र झन्डै 8 महिनादेखि खल्ती मोबाइलमा आएको पनि छ। भारतको पेटिएम र चीनको अलिबाबा जस्ता कम्पनीबाट निकै प्रभावित भएर मनिषले खल्तीको सुरुवात गरेका रहेछन्। जनकपुरका 31 वर्षका यो ठिटोले यो कम्पनीको स्थापना क्याम्पसको होस्टेलमा गरेका थिए रे र आज पुल्चोकको यो भवन यिनको अफिस भएको छ। जानकी टेक्नोलोजी र स्पाइरो एसएमएस भनेर निकै चर्चित कम्पनी पनि उनीहरूकै हो। यस कम्पनी स्थापना गर्न उनले सुरुमा झन्डै 1 करोडको लगानी गरेका छन्। 20 जनाको कोर टिम र 3वटा मार्केटिङ, डेभलपमेन्ट र अकाउन्ट डिपार्टमेन्ट मिलेर हाँस्दै खेल्दै निर्माण गरेको कम्पनीको नाम हो खल्ती।
सो इन्डियामा चाहिँ पेटिएमले चाहिँ एउटा राम्रै पेस लिइरहेको थियो होइन, चाइनामा त्यसै नै अलिपे र विच्याटले चाहिँ एकदमै राम्रोसँग गरिरहेको थियो भने हामी पनि गर्न सक्छौँ भन्ने एउटा कन्फिडेन्स र इन्सपिरेसन चाहिँ त्यहाँबाट आएको हो। 3 वर्ष पहिलादेखि चाहिँ रिसर्चमा गऱ्यो, रिसर्चको काम 6 महिना जस्तो भयो। 2.5 वर्षदेखि चाहिँ हामी प्रडक्ट डेभलपमेन्ट अनि त्यसरी गइरहेछौँ होइन। सुरुमा चाहिँ हामीले यसको लागि चाहिँ 1 करोड रुपियाँ चाहिँ पेड अप क्यापिटल एलोकेट गऱ्यौँ अनि त्यसलाई चाहिँ हामीले चाहिँ लङ टर्मको हिसाबले इन्भेस्टमेन्ट हुने हो होइन। सो त्यसमा चाहिँ हामीलाई चाहिँ हामी मेन्टली के प्रिपेयर छ भने यो प्रडक्टमा भनेको 3 देखि 5 वर्षसम्म हामीले आफ्नै खल्तीबाट पैसा राखेर चाहिँ बनाउनु पर्नेछ अनि बल्ल चाहिँ रिटर्न आउँछ भन्ने हिसाबले चाहिँ बनाएको।
दर्शकवृन्द, त्यसो त सन् 2014मा येलो नेपाल नामक कम्पनीले यसअघि पनि उक्त अवार्ड पाइसकेको छ। गुगलले हरेक वर्ष जीबीजी स्टोरिज अर्थात् गुगल बिजनेस स्टोरिज भनेर स्टार्टअपहरूलाई एक्सपोजर र व्यवसाय विस्तारको अवसर प्रदान गर्दै आइरहेको छ। वेब टेक्नोलोजीको प्रयोग गरेर सफल भएका स्टार्टअपहरूको प्रमोसन गर्ने आशयले गुगलले हरेक वर्ष यो अवसर प्रदान गर्दै आएको छ। जीबीजी एउटा बिजनेस प्लेटफर्म हो। टेक्नोलोजी र व्यापारलाई सँगसँगै लान चाहनेहरूको लागि एउटा जक्सन पनि हो। यसले विभिन्न सभा, समारोह, ट्रेनिङ आदि गराएर सञ्चार र व्यापारलाई डोराउन चाहने संसारभरका व्यक्तिहरूको एउटा नेटवर्क बनाउँछ।
दर्शकवृन्द, विश्व प्रसिद्ध मोटिभेसनल स्पिकर जिग जिग्लरको भनाइ छ, जसरी एउटा व्यक्तिले हरेक दिन नुहाउनु जरुरी छ, त्यसै गरी उद्यमीले हरेक दिन प्रेरणा लिनु जरुरी छ। हाम्रा तमाम उद्यमी साथीहरू जो मनी टक्स हेरेर बसिरहनु भएको छ, उहाँलाई प्रेरणा जागोस् भन्ने हेतुले प्रस्तुत गर्दैछौँ मनी प्रेरणा।
यो कथा भारतका बिलगेट्सको हो। भारतमा पनि बिलगेट्स जन्मिए दर्शकवृन्द जन्मिए, जो आज विश्वका 72औं धनी व्यक्ति कहलाउँछन्। यो कथा एकजना महादानीको पनि हो। यसलाई भारतीय IT उद्योगका सुल्तानको कथा भन्दा पनि हुन्छ अनि यसलाई आत्मविश्वास, लगनशीलता र दृढताको कथा भन्दा पनि फरक पर्दैन। यो कथा हो भारतका प्रसिद्ध उद्यमी अजीम प्रेमजीको। प्रेमजीको जन्म 24 जुलाई सन् 1945मा भारतको मुम्बईमा भएको थियो। उनी विप्रो लिमिटेडका चेयरम्यान हुन्। उनको कुल सम्पत्ति 18.3 बिलियन अमेरिकी डलर बराबरको रहेको छ। उनी भारतका तेस्रो धनी व्यक्ति हुन्। सन् 1966मा 21 वर्षको उमेरमा बुवाको निधन भएपछि उनी स्ट्यानफोर्ड युनिभर्सिटीबाट इन्जिनियरिङ पढ्दा पढ्दै भारत फर्कन बाध्य भए र सम्हाले आफ्नो बुवाको साबुन र तेलको व्यापार। तर उनले कम्पनी सम्हाल्दा निकै हन्डर खानु पर्यो। सेयर होल्डरहरू भन्थे, यस्तो सानो उमेर र बिना अनुभवको व्यक्तिको भरमा कसरी संस्था चल्छ, कसरी हाम्रो लगानी उठ्छ। लगानीकर्ताहरू बारम्बार उनलाई सीईओ को पद त्याग्न दबाब दिन्थे। तर आत्मविश्वासले भरिएका प्रेमजी भन्थे, मसँग कम्पनी चलाउने अनुभव त छैन होला, तर हिम्मत प्रशस्त छ र तपाईहरूको लगानीलाई म नाफा बनाएर मात्र फिर्ता गर्छु। यसको लागि उनी रातभर पढ्थे। यही पढाइको भरमा एउटा साबुन तेलको व्यापार गर्ने कम्पनीलाई उनले IT कम्पनीमा सिफ्ट गरे र त्यसपछि सुरु भयो विप्रो। यस कम्पनी मार्फत उनी मिनी कम्प्युटर बनाउँछन्। आज भारतको IT क्षेत्रमा कोही कसैले राज गरेका छन् भने त्यो प्रेमजीले नै हो। उनले सिलिकन भ्यालीमा आफ्नो रिसर्च सेन्टर पनि स्थापना गरेका छन्। हाल उनको कम्पनीमा करिब 2 लाख जना मानिसहरू काम गर्छन्। यत्रो ठुलो कम्पनी र यति धनी मानिसको जीवनशैली पक्कै पनि भव्य हुनुपर्छ भन्ने तपाईहरूलाई लाग्दो हो दर्शकवृन्द, तर त्यस्तो होइन। उनी सादा जीवन जिउन मन पराउँछन्। कहिलेकाहीँ त उनी अटो या सार्वजनिक सवारी चढेरै कार्यालय आवत जावत गर्छन्। उनी कमाउँदैनन् मात्र दर्शकवृन्द, भनिन्छ उनको कमाइको 50% रकम उनी दानमा खर्चन्छन्। उनले आफ्नो कमाइबाट 8 बिलियन अमेरिकी डलर भन्दा बढी रकम दान गरिसकेका छन्। यदि दर्शकवृन्द एकजना व्यक्तिको दृढताले उनलाई यत्रो सफल बनाउँछ भने के हामीले चाहिँ केही गर्न सक्दैनौँ होला र?
दर्शकवृन्द, भनिन्छ नि, शून्यतामा यसरी काम गर्नुहोस् कि तपाईँको सफलता आफैले हल्ला गर्न थालोस्। हुन त उद्यमी बन्न कहाँ सजिलो छ र, हामीले बारम्बार भन्दै आएका छौँ नि दर्शकवृन्द, घिउ र भात खाँदा त कुक्क कुक्क लाग्छ, उद्यमी बन्न त झन् सजिलो कहाँ हुन्थ्यो र। तर दर्शकवृन्द, निरन्तर रूपमा लाग्यो भने यो संसारमा हासिल गर्न नसकिने चिज पनि केही छैन। हस् त आजलाई बिदा दिनुहोस्, नमस्ते।